हिजो पनि भइराखेका थिए र चाहिँ नि ती कुराहरू चाहिँ अहिले पनि भइराखेका छन्। र अलिकति चाहिँ नि यो अतिक्रमणको चाहिँ नि कुराले मान्छेहरूलाई चाहिँ नि थोरै चाहिँ नि झस्काउने काम चाहिँ नि अवश्य पनि गरेको छ।
भनेको धार्मिक अतिक्रमण बढी नै राखेको छ। तपाईँको कपाल पनि फुलिसकेको हिसाबले तपाईँका छोराछोरीहरू पनि यो देशको राजनीतिमा केही गरौँ भन्न लागिसकेका, अस्तितिर तपाईँ त विवादमा पनि आउनुभयो क्यारे, कता कता आफ्ना सन्तान ज्वाइँ छोराछोरीलाई पनि नियुक्ति दिनुभयो भनेर, होइन?
यो सबै गलत कुरा हो। नम्बर एक त आफै पहिलेदेखि भएका सचिव होइन, उनी उहाँ पढाउन मास्टर भइदिनुहोस् भनेर लगेको कुन संस्थाले त्यो मैले बनाएँ होइन। अब त्यसपछि मेरा के अरे जापानमा 5 लाख रुपियाँ महिनाको दिन्छु भन्दा भन्दै नेपालमा आएर बसे अहिले बेतलबी काम गरिरहेका छन्।
कसको कुरा गर्नुभयो?
ज्वाइँको कुरा भन्नु, बेतलबी काम गरिरहेका छन् बिना पैसा होइन।
ज्वाइँको कुरा। ए, ज्वाइँ साहब अहिले बेतलबीमा हो।
अब बेलायतमा मेरो छोरा उहाँ भएको बेला प्रधानमन्त्री पुग्नु भएछ, यत्रो योग्य मान्छे तिमी यहाँ बस्नु हुँदैन होइन। उनले चाहिँ अब घुमाए डुलाए, ल ल ल बाबु ल काम गर भनेर चाहिँ एउटा काम दिइदिएछ, 8 महिनाको जेलादारी होइन। अनि यसलाई ल्याएर यत्रो युएन क्राई गर्ने होइन, योभन्दा ठुलो यो नेपालको मिडियाको हो कि कस कसको यो प्रपञ्च?
तपाईँको पार्टीभित्र यस्तो स्वरूप देखिन्छ कि कङ्ग्रेसभित्र आज पनि हिन्दू धर्म चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरू पनि त्यहीँ छन्, धार्मिक स्वतन्त्रताको पक्षमा वकालत गर्नेहरू पनि त्यहीँभित्र छन्, अनि त्यहीँभित्र सङ्घीयताको खरो बहस गर्ने मानिसहरू पनि छन्, अनि त्यहीँभित्र सङ्घीयतालाई पनि तपाईँले भन्नुभए जस्तै आकारमा व्याख्या गर्ने मानिसहरू पनि छन्। रङ त धेरै छ नि कङ्ग्रेसको, होइन?
हेर्नुहोस्, नेपाली काङ्ग्रेस चाहिँ एउटा महासागर हो, हेर्नुहोस् होइन, यो भित्र हरेक चाहिँ रङ छन् होइन।
यो अलिक पुरानो डायलग भयो उपसभापतिजी।
काङ्ग्रेस।